अर्थो ट्रिटमेन्ट गर्दा अथवा भनौँ तार लगाउँदाखेरि जुन यताको दाँत निकालिन्छ, जसलाई हामीले प्रिमोलार भन्छौँ, त्यो दाँत निकाल्दाखेरि असर गर्छ कि गर्दैन, के निकाल्नै पर्छ त अथवा किन निकालिन्छ, किन त्यही दाँत निकालिन्छ त भनेर धेरैजनाले मलाई यो प्रश्न सोधिराख्नुहुन्छ। सो आज चाहिँ म तपाईँलाई यसैबारेमा पनि जानकारी दिन उपस्थित भएको छु। यदि तपाईँलाई पनि यसबारेमा जान्न मन छ अथवा चाहिँ तार लगाउने सोचमा हुनुहुन्छ अथवा यो दाँत निकाल्न पर्ने डाक्टरले भन्नुभएको छ के हुने हो भन्ने डाउटमा हुनुहुन्छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर मोसिल ताज पनि यहाँ सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर। आजको यस भिडियोमा म चाहिँ तपाईँहरूलाई के जानकारी दिन्छु त भन्दाखेरि अघि इन्ट्रोभन्दा अगाडि नै भनिहालेँ, अर्थो ट्रिटमेन्ट गर्नु छ र डाक्टरले प्रिमोलारै निकाल्नुपर्छ भन्नुभएको छ भने किन त्यही दाँत निकालिन्छ प्रायः जसो र निकाल्नै पर्छ त होइन, यस्तो यस्तो क्वेरिजहरूको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु र तपाईँको चाहिँ ट्रिटमेन्ट गर्ने डक्टरलाई सोध्नु होला किन निकाल्ने भनेर। खासमा चाहिँ मैले चाहिँ रफली एउटा तपाईँहरूलाई आइडिया दिनेछु र मेन चाहिँ तपाईँले जो डक्टरसँग ट्रिटमेन्ट गर्नुहुन्छ उहाँलाई सोध्नु होला मेरो अवस्था कस्तो छ, किन निकाल्ने, निकाल्नुपर्छ कि पर्दैन, ननिकालिकन म्यानेज गर्न सकिन्छ कि सकिँदैन, यी कुराहरू चाहिँ तपाईँको ट्रिटमेन्ट गर्ने डक्टरलाई थाहा हुन्छ। यो भिडियो हेरेर चाहिँ होइन मलाई भिडियोमा त यस्तो भनेको थियो होइन भनेर चाहिँ नभन्नु होला होइन। तपाईँहरूले चाहिँ आफ्नो ट्रिटमेन्ट गर्ने डक्टरसँग चाहिँ मजाले सोध्नु होला, सल्लाह लिनु होला, अनि मात्रै ट्रिटमेन्ट गर्नु होला। यति भन्दै अब हामीले चाहिँ भिडियोलाई स्टार्ट गरौँ। अब सबभन्दा पहिले कुरा गरौँ, ब्रेसेस लगाउँदाखेरि चाहिँ प्रिमोलार अर्थात् यताको बिचको दाँतलाई चाहिँ किन निकालिन्छ होइन, पहिले यो क्वेसनको उत्तर खोजौँ है त। कस्तो हुन्छ भन्दाखेरि अगाडिको दाँतहरू चाहिँ बोल्दा हाँस्दाखेरि देखिने होइन, एस्थेटिक अथवा कस्मेटिक भनौँ न होइन, हेर्दाखेरि राम्रो देखिने हुन्छ नि त यो दाँतहरू। यसलाई चाहिँ चलाउन मिलेन क्या, जस्तै कसैको यतापट्टि एउटा दाँत छैन भने मुख बाङ्गो भएको जस्तो, मिलाइन मिलाएको छैन भने नि नराम्रो देखिन्छ नि त। सो अगाडिको दाँतहरू हामीलाई सोको लागि, सो भन्छौँ नि हामीले होइन, हेर्दाखेरि राम्रो देखिनको लागि चाहिँ यो दाँतहरू चलाउनु भएन क्या। अगाडिको यो छवटा तल र माथिको छ छवटा 12वटा जुन दाँतहरू छ त्यो चाहिँ हेर्दाखेरि राम्रो देखिनको लागि, स्माइलको लागि होइन, एस्थेटिकको लागि चाहिँ जरुरी हुन्छ। त्यो दाँत निकाल्नु भएन क्या होइन। अब अगाडिकै दाँत निकालिदियो भने नराम्रो देखियो, कुनै एउटा निकालिदियो अथवा दुईवटा निकालिदियो भने राम्रो देखिँदैन। सो लुक्सको लागि चाहिँ हामीले अगाडिको दाँत निकाल्नु भएन। अब कुरा आउँछ पछाडिको होइन, पछाडिको बङ्गाराहरू ठुल्ठुलो हुन्छन् होइन, त्यो ठुल्ठुलो बङ्गाराहरू निकाल्यो भने के हुनसक्छ त भन्दाखेरि एउटा कुरो तपाईँको दाँत मिलाउनलाई कति स्पेस जरुरी छ त होइन, थोरै स्पेस जरुरी छ। अब पछाडिको बङ्गारा त ठुलो हुन्छ, ठुलो दाँत निकाल्यो भने स्पेस त तपाईँको चाहिँ चाहिने भन्दा धेरै स्पेस क्रिएट हुन्छ, त्यो पनि के हुने भयो त, समस्या हुने भयो होइन। भनेपछि तपाईँलाई चाहिँ कति स्पेस जरुरी छ त, क्राउडिङहरू छन् होइन, दाँत बाङ्गो टिङ्गो उम्रेको छ, त्यसलाई म्यानेज गर्नलाई कति स्पेस चाहिन्छ, यो चाहिँ तपाईँको डक्टरले क्यालकुलेट गर्नुहुन्छ होइन। त्यो स्पेस अनुसारको दाँत चाहिँ निकाल्ने गरिन्छ खासमा चाहिँ होइन। कुनै कुनै कन्डिसनमा बङ्गारा पनि निकालिन्छ होइन, त्यो छुट्टै कुरा हो। तर आजको हाम्रो टपिक के हो भन्दाखेरि प्रिमोलारै किन निकालिन्छ अथवा निकाल्नु पर्दाखेरि के हुन्छ भन्ने कुरा। सो अब बङ्गारालाई किन युजली निकालिँदैन भन्दाखेरि एक त त्यो चपाउने दाँत हो, एकदमै ठुलो एरिया हुन्छ, आ गरेर हेर्नुभयो भने होइन, त्यो चेप्टो चेप्टो दाँत हुन्छ, त्यसमा तपाईँले जे चिजहरू नि चपाउनुहुन्छ टोक्नुहुन्छ होइन, अब त्यो दाँतको रोल भनेको चाहिँ क्रस गर्ने हो। त्यसैले गर्दाखेरि त्यो चपाउने फङ्सनल दाँतलाई किन निकाल्नु होइन। अर्को अगाडिको दाँतलाई निकाल्दाखेरि हेर्दाखेरि नराम्रो देखिने भयो, भनेपछि अलिकति बिचमा थोरै अरू दाँतको कम्पेरिजन अलिकति कम काम भएको दाँत कुन हो त भन्दा प्रिमोलार हो क्या। हेर्दाखेरि पनि त्यो ठ्याक्कै पछाडि हुन्छ र बङ्गारा जतिको टोक्नलाई यसले सहयोग पनि गर्दैन, त्यसैले गर्दाखेरि चाहिँ यो प्रिमोलार निकाल्ने गरिन्छ। र अर्को अघि नै मैले भनिहालेँ स्पेसको कुरा, अगाडिको दाँत अब युजली सोको लागि बचाइ नै राख्नु पर्यो, पछाडिको दाँतको डायमिटर ठुलो हुन्छ र धेरै स्पेस क्रिएट हुन्छ, फेरि ग्याप बन्द गर्न गाह्रो हुन्छ, त्यसैले गर्दाखेरि प्रिमोलार निकाल्ने गरिन्छ है त। यति बुझ्नु होला। र अझ डिटेलली बुझ्नको लागि चाहिँ तपाईँले आफ्नो डक्टरलाई सोध्नु होला होइन। यो भिडियोमा चाहिँ धेरै कुरा गऱ्यो भने यो एकदमै धेरै लामो टपिक हुन्छ, भिडियो बोरिङ हुन्छ। जस्ट यति मात्रै बुझ्नुहोस्, प्रिमोलार सानो हुन्छ र बङ्गारा जतिको चपाउनलाई यसले हेल्प गर्दैन र अगाडिको दाँत जतिको हेर्नलाई राम्रोको लागि यो दाँत चाहिँ त्यति जरुरी छैन, त्यसैले यो दाँतलाई चाहिँ प्रायः निकाल्ने गरिन्छ है त। अब कुरा गरौँ यो निकाल्दाखेरि केही असर गर्छ कि गर्दैन होइन, निकालेर छोड्दाखेरि केही असर गर्छ कि गर्दैन भनेर एकजनाले सोध्दै हुनुहुन्थ्यो। अब कस्तो हुन्छ भन्दाखेरि प्रिमोलार तपाईँले निकालेर छोड्नुभयो, ब्रेसेस लाउनु भएको छ, ब्रेसेसको फलोअपमा जानु भएन, यतिकै दाँत निकालेर छोड्नुभयो भने प्रब्लम हुन्छ। तर तपाईँ कन्टिन्यू फलोअपमा गइराख्नु भएको छ, तार लाउनु भएको छ, फलोअपमा गइराख्नु भएको छ र दाँत निकाल्नु भएको छ भने तपाईँको के हुन्छ त, त्यो तारले त्यो प्रिमोलार निकालेको जुन ग्याप हुन्छ, त्यो खाली ठाउँ हुन्छ, त्यो चाहिँ बन्द हुन्छ, क्लोज हुन्छ। अब क्लोज हुन्छ कि हुँदैन, कतिको स्योर हुन्छ भनेर सोध्नुहुन्छ भने यहाँ तपाईँले एनिमेटेड भिडियो पनि हेर्न सक्नुहुन्छ, मजाले बन्द हुन्छ, ढुक्क हुनुभयो हुन्छ, त्यस्तो डराउनु पर्दैन होइन। दाँत निकालेपछि जस्तै अस्ति अस्ति मैले भिडियोमा भनेको थिएँ होइन, दाँत निकालेर यतिकै छोड्यो भने
नक्कली दाँत राखेन भने समस्या हुन्छ।
भिडियो बनाएको थिएँ होइन, हेर्नुभएको होला। त्यो कुरा र यो कुरा फरक हो। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अस्तिको भिडियोमा के हुन्थ्यो भने दाँत मान्छेले दुखेर अथवा किराले खाएर के कारणले निकालेर छोडेको हुन्छ, अरू केही पनि गरेको हुँदैन, त्यतिखेर असर गर्ने हो होइन। अब यहाँनिर के हुन्छ भने दाँत निकालेपछि तारले दाँत मिलाउँदैछ नि त, ग्याप त बन्द हुने भयो। ग्याप नै नभएपछि दाँत नभएको जस्तो कुरै भएन नि त, फेरि दाँत आइहाल्यो नि त होइन, ग्यापै छैन। दाँतहरूको बिचमा कुनै दाँत निकालेर ग्याप भएको छ अथवा स्पेस त्यतिकै छोड्यो भने बल्ल छेउको दाँतहरू बाङ्गो टिङ्गो हुने हो। तर दाँत निकालेर ओर्थो गरेर तार लगाएर त्यो ग्यापलाई पुरै ट्याप्पै टालिदिएको छ यसरी भने केही समस्या हुने कुरै भएन। त्यसैले ढुक्क भएर बस्नुभयो हुन्छ। तपाईँको डक्टरले चाहिँ, अर्थोडोन्टिस्टले चाहिँ यो दाँत निकाल्नुपर्छ भन्नुभएको छ भने निकाल्न सक्नुहुन्छ, यो चाहिँ सेफ नै हुन्छ, त्यस्तो डराउनु पर्दैन। केही हुने हो कि पछि गिजालाई असर गर्छ कि हड्डीलाई असर गर्छ कि भन्दाखेरि त्यस्तो केही पनि असर गर्दैन, किन तारले दाँतलाई मिलाएर त्यो ग्याप चाहिँ बन्द गरिदिन्छ। सो अरू दाँतहरू चाहिँ बाङ्गो टिङ्गो हुन पाउँदैन होइन। अस्ति मैले इफेक्ट अफ मिसिङ टिथ जुन भनेको थिएँ, यसमा केही पनि हुन पाउँदैन, किनभने मिसिङ टिथै रहँदैन नि त, दाँत त निकालेको हो तर फेरि ग्याप त बन्द भइसक्यो नि त, त्यो स्पेस त क्लोज भइसक्यो, सो प्रब्लम हुँदैन। यति चाहिँ ढुक्क हुनुभयो हुन्छ। र अर्को कुरा, अब दाँत निकाल्नै पर्छ त भन्ने कुरा आउँछ। यसको लागि चाहिँ धेरै कुराहरू छन् बुझ्नुपर्ने, यसको लागि कुनै नेक्स्ट भिडियो बनाउँला। अहिले तपाईँलाई मैले के भन्न चाहन्छु भन्दाखेरि जस्तै एकदमै क्राउडिङहरू छ होइन, अनि तपाईँको एज कति छ होइन, अरू पनि धेरै फ्याक्टरमा भर पर्छ। अब दाँत निकाल्दाखेरि होइन स्पेस क्रिएट हुन्छ अनि मिलाउन सजिलो हुन्छ, त्यसैले गर्दाखेरि प्राय केसमा चाहिँ दाँत निकाल्ने गरिन्छ। जस्तै अब तपाईँको दाँतहरूमा ग्यापहरू छन्, अलरेडी स्पेस छ भने चाहिँ दाँत निकाल्नु परेन होइन। अनि कुनै कुनै केसमा चाहिँ डिस्टलाइजेसन गरिन्छ, जस्तै पछाडि दाँतलाई चाहिँ धकेलिन्छ अथवा आर्च एक्सपान्सन भन्छ। अब यङ एजको हुनुहुन्छ होइन भने चाहिँ यो जुन हड्डी हुन्छ, म्याक्सिला मेन्डिबल भन्छ, दाँतहरू अडिने जुन हड्डी हुन्छ त्यो हड्डीलाई नै एक्सपान्ड गरिदिन्छ। त्यति गर्दाखेरि पनि के भयो त, स्पेस बन्ने भयो क्या होइन। त्यतिखेर पनि दाँत निकाल्न जरुरी छैन। तर एक्सपान्सन गर्दाखेरि पनि ठाउँ नपुग्ने, डिस्टलाइजेसन गर्दाखेरि पनि ठाउँ नपुग्ने, स्टिल तपाईँलाई चाहिँ क्राउडिङ भइरहेको छ भने दाँत निकाल्नु पर्ने हुनसक्छ। अहिले अझ यति भन्न चाहेँ। र बाँकी कुरा भनेको चाहिँ दाँत निकाल्नै पर्छ, अरू अप्सन छ कि छैन भन्ने कुरा चाहिँ तपाईँको ट्रिटमेन्ट गर्ने डक्टरलाई मजाले सोध्नु होला, उहाँले उत्तर दिनुहुन्छ। यदि उहाँले भन्नुभएको कुरा चित्त बुझेन भने अर्को क्लिनिक गएर अर्को डक्टरसँग फेरि सल्लाह लिन सक्नुहुनेछ। सो अब सायद मैले तपाईँहरूको जिज्ञासालाई मेटाउन सफल भयो होला। स्टिल केही डाउटहरू छन् भने कमेन्ट गर्न नबिर्सनु होला, म फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। यो भिडियोलाई धेरै लामो नबनाऊ होइन। अब समग्रमा भन्दाखेरि यो दाँत भनेको चाहिँ प्रिमोलार भनेको चाहिँ ठिक्कको हुन्छ, सानो हुन्छ, मोलार जस्तो फङ्सनल र ठुलो साइजको हुँदैन, त्यही भएर पछाडिको दाँत भन्दा त्यो दाँत निकाल्न गरिन्छ होइन। अगाडिको दाँत चाहिँ एस्थेटिकको लागि चाहियो, हेर्दाखेरि राम्रो चाहियो, त्यही भएर यो दाँतलाई चाहिँ अगाडिको दाँतलाई निकालिँदैन, प्रिमोलारलाई निकाल्ने कोसिस गरिन्छ। अरू सबै मेथडबाट सम्भव नभएपछि स्पेस निकाल्नै पर्ने भयो भने दाँत चाहिँ निकाल्नु पर्ने हुन्छ। र दाँत निकालिसकेपछि त्यो स्पेस क्लोज भएको भएर तपाईँलाई केही पनि असर गर्दैन, आँखालाई पनि केही असर गर्दैन, गिजा र हड्डीलाई पनि केही पनि असर गर्दैन। तर दाँत निकाल्नुभयो, अर्थो गर्दै हुनुहुन्छ, बिचमा तपाईँले फलोअपमा जान छोड्नुभयो, अर्थो गर्न छोड्नुभयो, नेग्लेक्ट गर्नुभयो भने चाहिँ फेरि यसले गम्भीर असर गर्छ, दाँतहरू हल्लिन थाल्छ, झन् दाँत झर्न सक्छ। सो दाँत निकालिसकेपछि ब्रेसेसको ट्रिटमेन्टको जुन एपोइन्टमेन्ट हुन्छ त्यो चाहिँ मिस नगर्नु होला, यति नै भन्न चाहन्छु है त। अब भिडियोलाई चाहिँ टुङ्ग्याउनतिर लागेँ म होइन, समरी पनि बुझिहाल्नु भयो होला। यदि तपाईँलाई यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइ रिलेटिभ्सहरूमा चाहिँ सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।